त्यो यतिखेर राति चाहिँ किन भिडियो सुरुमै आउँछ भन्दाखेरि चाहिँ मैले चाहिँ खासमा आज चाहिँ दाइको लागि भनेर यहाँ खसीको, खसी त होइन बोकाको रहेछ, गनाउँदो रहेछ यो। अनि यहाँ क्वाटीसँग बनाउनु लागेको बिर्सेछु भनेर त्यो धुनधुनमा के भोक पनि लागिरहेको छ नि त, उयो भयो। अनि भर्खर भर्खर भर्खरै हो, आइस थियो सबै। अनि यसलाई ट्याक्कसँगै उम्लिँदैछ यो। अनि आगो पनि सानो छ। अनि यहाँ भर्खरै मसलाहरू चाहिँ हालेको। अब यसलाई चाहिँ यसरी ट्याक्क छोपिदिन्छु अनि 2 मिनट जस्तो राख्छु। त्यसपछि सक्क मजाले घोलेर अनि त्यसपछि यो क्वाटी हाल्छु होइन। दाइ पनि खुसी हुन्छ होस् न, भाइले नै आज मिठो बनाइदिन्छ। तर बनाउँदै गएपछि चाहिँ हातमा जादु आउँदो रहेछ कि, अलिअलि बिस्तारै बानी भएपछि। यसो लाइट बारौँ न है, टल्किन्छ नि त। आज कस्तो अर्कै देखिरहेछ यो। मन त मेरो नेपाली हो, यो टी सर्ट पनि दाइहरूको। And events by Gorkha Brothers, Kyoto momo पसल, अनन्त नेपाल एन्ड साथीभाइ। आज भियतनामीले सबै साथी यो कमेडी कुरा चाहिँ गर्नुपर्ने के त्यो मलाई होइन, सबले भियतनामी भनेर मलाई ल्याङ लागिसक्यो भनेको त्यतिखेर। अस्ति होइन त्यो रेड लाइटमा लाइन त्यो भिड हुन्छ नि त यहाँ साइकलको गएको थियोमा सबजना बसिरहेको थियो, म बिचमा दुईजना है तिनजना नेपाली अगाडि थियो, त्यसपछि म गएँ, त्यसपछि पछाडि दुईजना नेपाली आयो होइन, बुझ्दैन भनेर बोल्यो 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 होइन। अनि पर गएपछि के भन्ने चाहिँ मैले बुझिनँ। अनि ठ्याक्क चाहिँ एकजना चाहिँ लेडिज थियो, यस्तै आउँदै थियो, ए लड लाग्यो भनेर, उयो नेपाली पो रहेछ अरे कि। त्यही भएर अघि पनि साइकल झिकाल्दै थिएँ होइन, गएकोबाट निस्किने बेला जापानिजमा सिमासेन गरिदिरहेको, मलाई टक्क अलिकति छोएको थियो कि भियतनामी भनेर कस्तो नि नेपालीहरूले नै उयो गरिदिन्छ भनेको। कस्तो भियतनामी नै देख्ने जस्तो त छुइनँ जस्तो लाग्छ यार, त्यही नि खै किन किन भियतनामी नै भनिदिन्छ भनेको। ओहो है त हुँदैछ, यसलाई यस्तो चलाइदिउँ मसला, यसलाई फेरि यसरी ठ्याप्प यसरी छोपिदिउँ है त। ल त्यो आज चाहिँ के भयो भन्दाखेरि यहाँ यसो खोइ यता देख्दैन रहेछ, हेरौँ न, यसै देख्दैन यहाँ, दामी हात डढ्यो। उयो के खै यसमा कि यस्तरी समातिरहेको थिएँ, भात भन्दा यस्तरी समातिरहेको कि ल्याम भने यति भात थियो, अब फ्याल्नु कि के गर्नु, छोड्ने भने यस्तरी पोलिरहेको थिएँ, यहाँ चाहिँ पोलेर यस्तरी ठ्याक्क राखेँ, हात त स्यार्ल्याक्कै गरिदिएर बिहान गएको जाने बेला हतारमा ल्याङ भइदिएर। त्यही छ होइन, मलाई चाहिँ नेपाली भन्दैन यहीँको नेपालीहरूले, त्यही दुःख लाग्छ होइन, नेपालीले नेपाली देख्दैन भनेर। अनि आज चाहिँ यो लगाएर गएको, बरु भियतनामीले नेपारू नेपारू गरेर देखाउँदै थियो, कसैले नि यो नेपाली भन्दैन क्या मलाई त, आफ्नै दाइको भाइ त भन्दैन, सबैजनाले दुई तिनचोटि चाहिँ आफ्नै भाइ हो भनेर दाइलाई, अब मेरो त कुरै छोडिदिउँ न होइन, नेपाली त झन् कसरी भन्नुहोस्, त्यही भनेको त्यही कमेडी लाग्छ, नेपालीले नेपाली भन्दैन मलाई, किन भन्दैन, कस्तो दुःख लाग्छ भनेको। त्यति होइन भियतनामी देख्छु र भने खोइ भियतनामी देख्छु म, देख्छु देख्दिनँ नि होइन, देख्दिनँ क्या म भियतनामी, किन चाहिँ भियतनामी भन्छ सबजनाले, मलाई त्यही दुःख लाग्छ भने। यस्तो यार फर्स्ट दिन क्लासमा नि भियतनामी भने अझै पनि मलाई यार कहाँ भेटी देख्छु र म, देख्दिनँ त यार, नेपाली नै छु त यार, किन चाहिँ मलाई भियतनामी। त्यही छ है। अब चाहिँ यो टक्क बनाउने, अब यसलाई एकछिन यस्तो हुँदैछ, अझै मजाले खराउँछु, बोकै गनाइरहेछ, त्यो बेला चाहिँ मजाले खराउँछु होइन, अनि त्यसपछि क्वाटी हाल्ने बेला भेटौँ है त। त्यही हो, it's time for टमाटर है। यसलाई यस्तो गरौँ, यहाँ चाहिँ टमाटर यस्तो खाले हुन्छ, एक चम्चा दुई चम्चा आदि, धेरै हाल्नुहुन्न। अब यसलाई यस्तो चलाउनुपर्छ होइन। मिठै बनाउन थालेछु। यतिको कलर त मलाई झुटो चाहिँ बोले होइन कि, यतिको कलर चाहिँ मलाई झिकाल्न आउँदैन थियो, बिस्तारै हातमा जादु आउँदैछ। ल है, अब एकछिनमा भेटौँ है फेरि। अब चाहिँ त्यही हो, क्वाटी यसो एक धोइदिउँ है। यार यसको झोल खान्थेँ यार पहिला, यसलाई एक केमा पखालौँ न, यतिकै पखाल्नु अरू देखाएको छैन होला। दामी चना।
भोक लागिरहेको वा। दाइ चाहिँ कामबाट नै आएको छैन। अहिले कति बज्यो भन्दाखेरि 23 बजिरहेछ है, उल्टो देखिन्छ होला, 23:14। दाइ आउन अझै 1 घन्टा लाग्छ है त। अब यसलाई हालिदिउँ है, हालिदिउँ है, हालिदिउँ। टुङ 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 टुङ। अब यसलाई नि 2 दिनको लागि एकैचोटि बन्छ क्या। यसलाई एकछिन चलाउँछु है म, यसलाई एकछिन चलाउँछु ल। मसलै मसला बनाउँछु फेरि। अनि यसलाई बिर्कोले यस्तो छ है। अहिले चाहिँ साट्ल्याक्कसँग दामी खरिँदैछ। अनि यसलाई यस्तो बन्द गरिदियो होइन। अनि चाहिँ त्यसपछि फेरि दामी पाक्छ है त। अनि यो पछि चाहिँ एकछिन खराउने भुट्ने, यसलाई नि मजाले मिठो बनाउने। अनि त्यसपछि फेरि झोल हाल्ने। अनि त्यसपछि ड्याम कि ड्याम सिटी लगाइदिन्छु, 4-5 सिटी होइन, 10 ए त्यत्रोमा त हड्डी नै पाक्छ, 4-5 सिटी लाउँछु। अन्त फेरि अक्खा हुन्छ नि है। ल अहिले एकछिन यो अब एकैचोटि एकछिन भेट्छ झोल हाल्ने बेला है। यो चाहिँ अब दामी भइसक्यो। अब यसलाई यसरी पानी हालिदिउँ है। कति भयो भिडियोमा हेरेर मात्र फेरि यो त कसम भनेको एउटा फ्यामिलीलाई पुग्छ यार। अलिकति थपिदिउँ, सिटी लगाएर फेरि भरे होइन, ल्याङ भयो भने चाहिँ झ्याउ हुन्छ नि त। अब यसलाई ट्याक्कसँग होइन, यसको मात्रा अलिकति बढाउँ, अलिकति अलिकति ओभर हिटमा यस्तो गरौँ, यसलाई यसरी ट्याक्क। ल है त साथीहरू, रेडी टु गो। अब यसलाई सिटी लाउने, दाइसँग खाएको अब एकैचोटि है त। यो चाहिँ तताएको भर्खरै, अनि यो चाहिँ बल्ल
म चाहिँ साथीहरू भर्खर कामहरू कति बज्यो, आमा 1 बजेछ। अन्त आज चाहिँ यस्तै छ, अब दाजुभाइ भनेर के गर्ने, एउटै रुममा बसेर एउटै घरमा बसेर। यो म बिहान कलेज जानलाई सुतिरहेको हुन्छ, म कलेजबाट आएर काममा जान्छु, फेरि स्कुलबाट आएर खाना बनाउँछु। अब तेरो फोन आएन नि कामबाट?
आएन आएन, फोनै आएन। मैले त्यो आउँछ कि भनेर मैले त बिहान थियो कि म्यासेज आएको थियो, लास्टमा त राकुटेन सिमको अरूलाई उयो गर अनि तँलाई यति पैसा दिन्छु र म त यस्तो हेर्छु होइन, स्क्यान गरिवरी हेर्छु त ल म्यासेज आएछ भन्छु, यस्तो हेर्छु त छैन, आएन। अब अर्को ठाउँ
ल यसो अर्को ठाउँमा मैले त बहिनीसँग कुरा गरेको छु, म्याकडोनल्ड्समा त्यहाँ लिन्छ भनेर भनेको छ। अब त्यही भएर अब ए अब त्यही साथी अघिको कुरा के भन्दै थिएँ भन्दा, अब एउटै घरमा बस्यो नि, अब यतिखेर आउँछ, अब यतिखेर मात्र भेट हो, भोलि पनि फेरि यतिखेर मात्र भेट हो, त्यसपछि भिडियो बनाउनु मुस्किल छ। त्यही भएर तपाईँहरूले चाहिँ भन्नुहुन्छ एउटै फ्रेममा आउनु न भनेर है। तर यो गाह्रो छ कि साथीहरू, अब म बिहानै जान्छु कलेज, मेरो कलेजको छुट्टै लाइफ छ, यसो स्कुलको छुट्टै लाइफ छ, त्यहाँदेखि बाँकी गन्जागोल छ विदेश भनेर के गर्ने, बाहिरबाट हेर्दा राम्रो हुन्छ। अब यसको काम भएर जब पैसा कमाउँछ त्यसपछि चाहिँ राम्रो हुन्छ है। अहिले चाहिँ अब यसले चाहिँ आज चाहिँ
बोकाको मासु रहेछ नि यो त।
बोकाएको होइन, तैँले मजाले पकाएनछस् भनेपछि गनाउनु त नि खसीको मासु गनाएन भने त स्वादै आएन नि।
होइन नि, त्यो गनायो भने कि
अस्ति मैले पकाउँदा डढाएको थियो नि त,
डढाएको थियो नि, त्यही त अनि त्यतिखेर किन गनाउँदैन, केही हुँदैन नि त, त्यतिखेर डढाएको थियो नि त।
ल्याबमै डढाएको थियो नि त त्यतिखेर क्षितिजलाई खुवाउने बेला। ल यस्तो छ ल।
दामी छ। यहाँ आउँदा त कलर देख्दैन त, यहाँ त देख्छ त, रातो देखिरहेछ त। ल
ए
यहाँ आएर चाहिँ
झेडाको थाल यस्तो हुन्छ, ऊ कान्छाको थाल टिलिक्क टल्किने हुन्छ, यस्तो हुन्छ।
नयाँ हो पछि आएर
ल यसले चाहिँ आज खसीको मासु र क्वाटी पनि यो गेडागुडी पनि ठ्याक्कै कतिखेर याद आयो भने भोक लागिरहेको थियो नि त क्लासमा। ल चाहिँ म्यामलाई, म्याम मेरो एकदम इमर्जेन्सी काम छ, आमा आज त्यो कामभरि अस्तिदेखि गरेर ल कानै ढुङ गरेर त्यही मिसिन कराइरहेको छु त मेरो काममा त अझै कामकै मिसिन कराएर म्यामलाई इमर्जेन्सी काम छ म्याम, म फोन नगरी हुँदैन, फेरि 12 बजिसकेको थियो नि त।
कामको
अनि तँलाई फोन गरेर अनि यो गेडागुडी भिजाएँ, भरे मासुमा हालेर खानुपर्छ, अनि स्वाद हुन्छ नि त नि।
दामी चाख्छु त
चाखौँ ल।
हात अलिकति फर्क्या फर्क्या जस्तो है। अस्तिसम्म कलर निस्किँदैन, आज कलर चाहिँ निस्क्यो।
ठिक छ त यति हो गर्नु त। तिखर गनाएको छैन हौ, तिखर स्वाद आएर छ।
बोकै गनायो त यो त छ्या।
खसीको मासु यति पनि बास्ना आएन भन्नु।
अहिले झन् पाक्दाखेरि कति हर हर आइरहेको थियो।
कति सिटी लाइफ
है गिटार बजाउँदै उयो पकाएको लास्टमा अब चाहिँ भयो होला भनेर निभाइदिएको।
मजाले भएर
10-12 सिटी लाग्यो होला। यो मेन त यो ठुलो त पाक्नु पर्ने हो होइन प्याट।
राजमाको लादी फुट्ने गरी सिटी हानेछ यसले।
सानो आगो बालेर झ्याम 10-12 सिटी लगाइदिएको।
त पोला पानी दिएको त फ्रिजबाट। ए इस्कुस पाउने रहेछ नि, पाउने रहेछ इस्कुस। अब यो शनिबार चाहिँ अब दामी इस्कुस र म लिएर आउँछु म।
अब ल भैँसीको मासु मगाउनुपर्छ। अस्ट्रेलियन, मेड इन अस्ट्रेलिया भैँसीको मासु, नेपालको होइन। जाडो महिना
कहिले उभिरहेको रहेछ खसीको मासु?
तरकारी 3 दिन पुग्छ, मासु चाहिँ फेरि त्यही हो। सुरुमा स्टार्ट गर्दा नन भेजमा हुन्छ, सकिँदाखेरि भेजमा सकिने हालेछ। त्यहाँदेखि त्यत्रो तरकारी लास्टमा त त्यो क्वाटी हाल्दा त मासु हराइरहेको।
अनि मासु त नि यसो हेर्दा ए मासु रहेछ भने त्यसै आडमा एक थाल भात जान्छ नि त नि, त्यो मात्र हो। कामले त आमा कान त टुँ गरेर गरेर रहेछ, त्यो मेसिन बजे बजे खुरुरुरुरुरु गर्छ।
अझ त क्वाटीसँग
झोल चाहिँ हाल्छ, झोल क्वाटीसँग हाल्नु। मासु चौटा छैन होला पो, हालेर खा त्यसो भने।
छ मासु त मजामा टन्नै छ।
भयो भयो भयो।
आम्मा, मैले जाडो भएर है त्यो मम्मीले त्यो बनाएर खुवाएको तातो हुन्छ नि।
यस्तो हाँची गर्दा मम्मीले ग्लासबाट पानी यस्तो गरेर अनुहार छम्किदिन्थ्यो नि है।
नजर लाग के पो के पो भन्थ्यो,
नजर होइन खै के पो भन्थ्यो, खोइ के नि हौ, खोइ के हो खाने बेला हाँची गर्दा के हुन्छ भन्थ्यो। अनि मम्मीले ग्लासमा पानी दिएर हाँचे के के हो भन्थ्यो।
हातै त्यतिकै पनि पानी छैन भने हात धुनु त नि हातै गर्छ नि।
ल मिठो बनाएपछि ठ्याक्कै आमाकै जस्तो स्वाद आयो।
नि तरकारी आफ्नै धुन बनाएको त तैँले बिहान भनेको थियो नि, पहिला मासु भुट अनि यो भुट अनि यसलाई पनि डबल भुटेर मासुलाई चौबर पर भुटेर झ्याप दामी।
यसो चिसो मासु यस्तो क्वाटीको सुप खाएर अब अघि आइपुग्नु पर्नेमा काममा अलिकति नयाँ भाइ बहिनीहरूले अलिकति काम बिगारेर त्यो बनाउने हुँदा ढिलो भयो क्या। अब यसको त्यहाँबाट फोन आएन। अब म्याकडोनल्ड्समा अघि भर्खर त्यो बहिनीलाई भनेको छ, त्यो बहिनीलाई फोन गरेर कहिले हो इन्टरभ्यू कुरा गरिहाल भनेर भन्नु पऱ्यो बहिनीलाई। अनि नाइट हुन्छ अरे, नाइट गएर
नाइटको कति बजीदेखि कति बजीसम्म फेरि?
यसो नाइटको भयो भने धेरै पैसा आउँछ, एउटै काम गऱ्यो भने पुग्छ नि त। अब तेरो बिहान जसरी नि दिएको क्लास हो, सुत्नलाई टाइम हुन्छ नि त।
त्यो कहिले सुत्दा सुतै हुन्छ म त। ल
यसलाई चाहिँ अब अहिले जापानमा भयो भने नेपालमै भए जस्तो भइरहेको छ।
घरबाट कहीँ निस्किँदिनँ
मजाले सुत्न पाइरहेको छ।
म त, मोटाउँछु भनेर टेन्सन भएपछि अब पर्सि त एक महिना हुन्छ त।
अब एक महिना हुन्छ त आएको नि।
आज 20 तारिक हो, म 22मा आएको नि।
ए हो र, आमा कति छिटो एक महिना गएको, भाडा तिर्ने पो बेला भयो त आएको एक महिना भन्दा नि। ए एक महिना हुन लाग्छ होइन।
म उताबाट 21मा हिँडेर 22मा आएको नि। अहिले पो यसो हेर्छु त एक महिना पुग्ला रहेछ भने।
हुन त म पनि अस्ति भर्खर आएको जस्तो लाग्यो, 3 वर्ष 2 वर्ष त सल्लाह गरेँ, 3 वर्षमा हिँडिसक्यो है। समय यति छिटो जान्छ कि साथी। अब आयो बिहान उठ्यो कलेज हिँड्यो, कलेजको अक्रम बक्रम गऱ्यो गऱ्यो गऱ्यो, दौडेर आयो यहाँ आयो काममा हिँड्यो, काममा नि त्यतिकै जान्छ, फेरि आयो भात खायो सुत्यो। यही रुटिनले जापानमा समय गएको थाहा पाउँदैन। हट अलिकति झोल हाल्ने त समय त यौँ बित गएछ त नि भनेपछि त होइन त, तै आएको एक महिना भइसक्यो भनेपछि त हो।
अलिकति एउटा माछा।
ल एक महिनासम्म यो बेरोजगार पो भइरहेको रहेछ यार। आम्मामा, आफै त्यहाँको लिडर भएर नि काम हाल्न सकिएन त। काम हाल्न सकिएन भन्दा यसो पहिला ब्याङ्कको चाहिँ काम फिक्स गरेर अनि त्यही अनुसारले म मिलाउँछु भनेर बस्यो हो। त्यही भएर पनि पो झ्याउ भयो त।
म त मोटाए जस्तो लाग्यो अझै।
खै।
केही गरेको छैन एक महिनासम्म त मान्छे त कति फरक हुन्छ त नि। भुँडी त त्यो घट्दैन अहिले त। अस्तितिर लाउँदा टी सर्ट लगाएको थियो भुँडी लुकाउने टी सर्ट पनि अब त भुँडी देख्न थालिसक्यो त यत्रो।
आफ्नो काम सुरु भइसकेपछि त नि।
साइकल दबाउँदैमा साइकल होइन, यहाँ त हिँडेरै एक्सर्साइज हुने रहेछ है। आमामामामा, त्यो एस्काभेटर नभएको ठाउँतिर त दुःख पो लाग्छ नि, किन हाल्यो नि यिनीहरूले यहाँ यो चाहिँ भनेर। यहाँको यहाँ स्टेसन अस्ति त्यो नदेख्दा त कम्ता रिस उठेको, त्यत्रो हिँडेर जानुपर्छ नि, यस्तो हेरेर यत्रो भयो।
आज चाहिँ यसले भने जस्तै बनाउँछ सब चिज, मसला, नुन।
आज हात डढेको चिनेर जस्तो छ। यो त नि आइरन लगाएको जस्तै भएको छ नि।
यो चाहिँ आज प्रोफेसनल कुक भए हात डढाएर बल्ल होइन त। आमाले भन्यो मम्मीले नि।
बलिदान नदिएसम्म केही हुँदैन भनेर चाहिँ आज हातै डल्लै बलिदान दियो। 3 सेकेन्ड राखेँ होला मैले, अनि भात पोख्छ भनेर बिहान।
खाना बनाउनु छ भने हात डढेन भने त्यो कहिले पनि राम्रो कुक बन्दैन, त्यसले कहिले मिठो बनाउँदैन भने आजबाट यो पनि स्पेसल कुक भयो। अब आएको नि एक महिना भइसकेको छ, मलाई त एक महिना भएन खाना नभन।
अनि।
ल। ल साथीहरू, यो जाडोमा अब मजाले खान्छु, हातै गल्यो अघिदेखि मोबाइल पक्रेर होइन। अब चाहिँ भात खान्छु ल। अब एकैचोटि भोलिको नेक्स्ट भिडियोमा भेटौँला है त।